नमस्कार है के रे साहुजी।
नमस्कार नमस्कार।
आज त साइकलै नलिआई के रे, मजाले हिँडेर मर्निङ वाक पनि हुने के रे। के गर्नु तपाईँका पसला दिनको एकपल्ट नआई त खाएको नि नपत्ती भइसक्यो रे। घरमा त एकछिन बस्नु मन लाग्ने होइन के रे।
अब मलाई चाहिँ पसलमा बस्दा बस्दा दिक्क लागेर घरमा बस्न पाए नि कस्तो हुन्थ्यो जस्तो लाग्छ। अब तपाईँलाई चाहिँ घरमा बस्नु मन लाग्दैन, के तालको मान्छे होला।
होइन घरमा क्यारी बस्नु, बुढाबारी अब भात हानेपछि भात फुत हिँडिहाल्छन् के रे। श्रीमतीसँग कुरा गरेर बसौँ भने कान सुन्दिनँ। अब अलि साना स्वरले गोप्य कुरा गरौँ, श्रीमान श्रीमतीको यसो गुनासो हुन्छ नि, ती गुनासो गरौँ भने सानो स्वरले भने ऊ सुन्दिनँ के रे। अलि ठुलो स्वरले भन्यो भने सबै गोप्य कुरा बाहिरका छिमेकीले सुन्छन्, अनि क्यारी बस्नु।
यसो राम्रो डाक्टर हेरेर जचाउन लानु नि। अब त कान नसुन्नेहरूका लागि कस्तो राम्रो राम्रो प्रविधिहरू आछ, त्यसै घरमा राखेर हुन्छ? हो ठ्याम्मै कान नसुन्ने त होइन होला नि।
अलिअलि त सुन्छ के रे, तर सुनेर के गर्नु, एउटा कुरा गऱ्यो एउटा कुरा जवाफ दिन्छ। अलि ठुला स्वरले भन्नुपर्छ क्या त्यसलाई।
लानुस् लानुस्, एकचोटि लगेर जचाउनुहोस्। अनि साँच्ची जन्मँदै त्यस्तो हो कि पछि आएर त्यस्तो भयो?
अब जन्मदै थिइन् कि पछि भएका हुन् कसले सोधेर, अब मैले ल्याउँदाखेरि त्यस्तै थिइन्।
माघी बिहे नै हो र?
के का माघी बिहा हुन् के रे, माघी बिहा चाहिँ होइन भागी बिहा चाहिँ हुन् नि हाम्रा त। फ्याट्ट ल भनेर ल्याएका हुन्। 18 वर्षको उमेरमा बिहा गरे हुन् नि त मैले, गाउँभरिका पठु राम्री नै तिनी थिइन्। अब तिनका रूपका अगाडि कसले कान सुन्ने नसुन्ने हेरेर गएको थिएँ। होइन तपाईँले भने जस्तै के अरे एकपल्ट श्रीमतीलाई कान जचाउन लानु पऱ्यो कि कसो?
लगौँ लगौँ, अब जचाएर राम्रो भयो भने त भइगयो।
अब लान त पर्ने हो के अरे, तर समस्या छ नि त साहुजी।
समस्या चाहिँ के?
अब कान जचाउनु त के अरे पैसा पर्छ, आफूसँग अहिले फुटिया पैसा छैन क्यार्ने होला, यसो बरु सहयोग गर्ने हो कि कसो?
मसँग?
त्यति भए जस्तो भएन र।
ओहो हाकिम साहब नमस्कार।
नमस्कार।
कता जान लाग्नुभयो अफिस?
अफिस भएको मान्छे अफिस नगएर कहाँ जानु त? अफिस जान लाग्यो त हो त।
खै त भूकम्पको जोखिममा परेका ठुल्ठुला घर भत्काउने भनेर खोक्दै हिँड्नुहुन्थ्यो, खै त कुरो त अहिले त सेलायो नि त।
अब भूकम्प नि सेलाएपछि कुरो त सेलाइहाल्छ नि। अब भूकम्प आइरहेको भएर पो घर भत्काउने भनेर हल्ला हल्ला गरेर त। अब भूकम्प नै आउनु छोडेपछि अर्का घर किन भत्काउनु?
अनि ऊ बेलामा चाहिँ किन भत्काउने भने त?
त्यति नभने भए त भुइँचालो आएको आइ गर्ने भयो, अब बस्नु टिक्नै दिएन हल्लाको हल्लै गरेर। अब अर्का घर सबै भत्काउँछौँ हामी भनेर भनेपछि भूकम्प रोकियो कि रोकिएन? यो त हाम्रो भूकम्प रोक्ने आइडिया मात्रै हो। फेरि पनि ठुलो भूकम्प आयो भने ठुल्ठुला घरले चाहिँ सबै भत्काउने भनेर भन्नुपर्छ, भूकम्प त्यसै भागिहाल्छ नि।
के हो के हो, केही सोध्न सकिएन, यिनीहरूको कुरो पनि बुझ्नै गाह्रो भयो।
होइन कति नजिक गएर हेरे हौ, अलि टाढैबाट हेरे के अरे। महिलाको चेक गर्दा त विचार गर्नु पऱ्यो नि के अरे, केटा मान्छे त होइन। फेरि नजिक गयो।
कानभरि कानेगुजी रहेछ, केही देखिया होइन।
होइन के भन्छ नि डाक्टर नानी, काना कानेगुजी नभएर के सिँगान हुन्छ नि र?
कसले सिँगान हुन्छ भनेको छ त? कानमा कानेगुजी सफा गरेर आउनु पर्छ नि त।
छुन दिए पो त गाँठे, अहिलेसम्म मैले यिनले कान सफा गरेर देखेकै छैन। होइन काना कानेगुजी जमेरै कान नसुन्ने भएर कि कसो?
त्यस्तो हुँदैन, जाली फाटेको पनि हुनसक्छ।
होइन मेरो काना चाहिँ के भएको रहेछ र यो बत्ती बालेर हेरे आउनु यो डाक्टर साहबले।
डाक्टर साहबले तेरो काना के भएर छ भनेर यो टर्च लाइट रहेछ के, यो बालेर हेरे कान चेक गरे डाक्टर साहबले।
ए हामीले त अहिले नै खाना खाएर आएका हुन् नि डाक्टर साहब।
देखिबस्यो त के अरे डाक्टर नानी, अब एउटा कुरा गऱ्यो अर्को कुरा सुन्छ के अरे, प्रत्यक्ष देख्नुभयो नि त तपाईँले। मैले यस्ता समस्या 20 वर्ष हो के अरे झेलेको, कम गाह्रो भएर मलाई यिनलाई कराउँदा कराउँदा मेरो घाँटीका क्यान्सर होला भन्ने डर भइसक्यो के अरे। यी बात यस्तै गर्छिन्।
ठिक छ ठिक छ, यो कानको कानेगुजी फालेर हेरौँ त एकचोटि। खै त, ओहो पुरै जम्या छ त कानेगुजी,
टाइट भयो त के अरे।
सिनकै भाँचाला जस्तो छ। यसलाई त कानमा औषधि हालेर ढडाएरै निकाल्नुपर्छ।
तपाईँ त्यहाँ सुत्नुहोस् त, औषधि हालेर ढडाउँछु अनि निकालिदिउँला।
अनि कति बेर लाग्छ नि के अरे यिनका कान ढड्याउन?
लाग्छ आधा घन्टा एक घन्टा ढाडिनलाई।
ए आमा हो, त्यत्रो बेर त टाइम दिन सकिन्न के अरे डाक्टर साहब, घरमा कोही पनि छैन नि, बित्छ मेरो त टाइमै छैन के अरे।
यो मा यो चिकन चिल्ली त टाल चलाएको छ यो। अनि यो चट्याङ मास्टर कहाँ गयो? दुई दुई महिनाको भयो भार दिएको छैन। सारा परिवार लिएर चाहिँ यो फरार भएको क्या यो? जहाँ गए पनि यसलाई पुलिसलाई भनेर कठला समातेर ल्याएर म मेरो भार लिन्छु। कहाँ छोड्छु म पनि चाको चाको छोरा हाल्छ हो, त्यसरी डराउँदैन नि त म पनि। कहाँ गयो होला त्यो?
म घरमा लगेर आफैले कान सफा गरेर ल्याउँछु नि त के अरे अर्को दिन। आज त अबेर हुन्छ के अरे, म त भ्याउन्न।
ल ठिक छ ठिक छ, घरमा लगेर तोरीको तेल हालेर ढडाएर सफा गरेर ल्याउनु, अर्को दिन हेरिदिउँला नि त।
ल त्यसै गरौँ न त, त्यसै गरौँ, आजलाई चाहिँ जाम है, घर जाम हिँड।
मेरो फिस चाहिँ 400 रुपियाँ दिएर जानुहोस् है।
होइन के भन्छन् के अरे, क्या हो यो फिस भने?
जाँचेको पैसा क्या, जाँचेको पैसा।
होइन के भन्छन् यिनी, पैसा पो भन्छन् त गाँठे, तिमीले कानेर चेक गरे हौ र पैसा लिनलाई। जब एउटा टच बालेर काना हानिदियो भरमा पैसा माग्छौ। होइन उपचार गरे पो पैसा दिने त गाँठे, त्यसै उपचार नगरी पैसा दिन्छन् र हाम्रा चोरेर ल्याए पैसा खन्।
चेक त गरिहाल्यो नि, चेक नगरे भए कानभित्रको कानी गुजी देखिन्थ्यो। डाक्टरले छोइसकेपछि फिस त तिर्नु परेको नि।
ए आमा हो, होइन कस्तो कुरा गरे हौ, छुँदैमा नि पैसा तिर्नुपर्छ र तिमीले उपचार गरे छौ र यहाँ यो डल्लो लगाएर काना हेरे भर पैसा माग्छन् गाँठे। त्यस्तै हो भने यसले म तिम्रो काना हेर्छु, तिमी पैसा दिन्छौ र? कति सस्ता पैसा सोचेका हुन् है, हिँड्जाम। कति मजाको कुरा गरे छन् गाँठे, त्यसै आउँछन् पैसा।
हो अब यस्तो तालले कसरी क्लिनिक चलाउनु?
होइन कि डाक्टर साहबले मेरो काना के भएको छ भने?
काना काने गुजी भरिया छन् रे के, चेक गर्न गाह्रो पर्यो रे, कानै काने गुजी काने गुजी।
अब अघि नै भने।
यो चिकन चिल्ली, यो चट्याङ बाउसाबको पाहुना पनि कति आएको भनेको, कति आएको? ए तेरिका, पहिले घर भारमा बस्नेखेरि चाहिँ हामी कोही पनि छैन, हाम्रो परिवार मात्रै छ भनेर भन्यो। अहिले चाहिँ यत्तिकै पाहुनाहरू ल्याएको ल्याइछ। यो पानीको समस्या त्यत्तिकै छ, टोइलेट भरिएला भने त्यत्तिकै छ, यो घर भाडामा दिए पनि नहुने, नदिए पनि नहुने, त्यत्तिकै छ्या छ्या। ए गमले, अँ गमले, त्यो चिकन चिल्ली चट्याङ बाबुसाबको पाहुना कति दिन बसेर यहाँ?
मलाई के थाहा, धेरै दिन भयो आएर बसेको, आफ्नै सालो केटो हो भन्थ्यो।
साला होस् कि जेठान होस्, हामीलाई छु मतलब। घर भाडा पनि दिँदैन थियो, अर्का घरमा पाहुना पालेर बस्ने थियो। पहिले पहिले ट्याङ्कीमा टानेको पानीले 15 दिनसम्म पुग्छ, अहिले त्यो बिहान टान्यो भने बेलुकै पुग्दैन। के गरेको थियो? ओहो, पाहुनो भनेको त एक दिन दुई दिनलाई पो त स्क्रिच दिन सकिन्छ। स्क्रिच भनेको बुझेन होला यसले, क्षमा दिन सकिन्छ, सधैँ त क्षमा दिन सक्दैन नि। अँ कमले, के टल्ल परेर सुनेको? त्यो चट्याङ बाबु साहब कहाँ गएर करा त्यहाँ ठुल्ठुलो स्वरले तिम्रो घरबाट यो पाहुना निकाल भनेर भन् त्यहाँ।
अर्काको पाहुनालाई नराख भन्नु कसरी हामीले? के काममा आएको, काम सकेपछि त गइहाल्छ होला नि।
ओहो, कति दिन भयो त्यो आएको यहाँ? त्यसको लज हो यो हाम्रो घर। कस्तो गाह्रो मान्छेलाई घर भारमा दिएछ, फुक्क आफ्नै घरमा थुक्रिएछ ल यो आवेशमा आएर। कस्तो तालको मान्छे त्यो। ए घर छोडेर तिमी जाऊ भन्यो भने यस्तो राम्रो घर कसरी छोडेर जाने कुरो गर्नु भयो भनेर भनेर ल्याउँछ। छ्याउ छ्याउ, के गर्ने के गर्ने।
ओ चट्याङ मौसा, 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 ओ चट्याङ मौसा।
होइन के भने हौ, कुरो के हो, किन बाटो छेक्या हौ?
किन छेक्दैनन् त? अरू बेला चाहिँ दिनको 3 पटक मेरो पसलमा नआइकन तिमीलाई खाएको पच्दैन थियो। जब मसँग श्रीमतीको कान जचाउन भनेर 5000 लिएर गएपछि चाहिँ अहिले त मेरो पसलको बाटै हिँड्दैनौ। क्या हो तिम्रो यो चाला?
होइन कहाँ जानु नि, यसो चोकतिर हानिदिनु जान्ला के रे, अनि तपाईँले भात हान्नुभयो के रे? भात
भात हान्नु कि नहान्नु तिमीलाई के मतलब? फुरुक्क मेरो 5000 देऊ न नाफा नखाइकन।
होइन के भने छौ, अलि ठुलो स्वरले कुरा गर न के रे। ठुलो स्वरले कुरा गर्ने नि के कन्जुस्याइ गरे हौ? म कान सुन्दिनँ क्या, कुरो बुझ्नु हो?
के रे के रे कान सुन्दिन रे, तिमीले नाटक गरे मसँग?
हो भने यो कान नसुन्ने रोग त सरुवा रोग रहेछ नि के रे, कुरो बुझ्नु हो? औ मेरी श्रीमतीका कान नसुन्ने कुरो त तपाईँलाई पनि थाहा छ नि के रे। अब एउटै घरमा भएपछि भान्सा नि एउटै भयो, अनि सुत्ने खाट पनि एउटै भएपछि के रे तिनका कान नसुन्ने रोग त मलाई सरेछन् नि त, कुरो बुझ्नु हो? एउटा कुरो पो अचम्म लागिरहेछ गाँठे, उसको कान नसुन्ने रोग मलाई सरेपछि रोग बाँडिया हुन् के रे। अनि अहिले त मैले भन्दा उसले पो राम्रोसँग सुन्न थालेका छन् के रे। होइन यी कान नसुन्ने रोग पनि भयङ्कर सरुवा रोग रहेछन् भन्ने कुरो यो उमेर आएर पो बुझ्दैछु के रे, कुरो बुझ्नु हो?
तिमी धेरै नाटक नगर, कान नसुने पनि काहीँ सरुवा रोग हुन्छ? खुरुक्क मेरो 5000 निकाल नाफा नखाइकन।
होइन के ओठ मात्रै चलाएछौ के रे, केही ठुलो स्वरले बोल न, त्यसरी मुख चलाएर सुन्छु र म।
होइन, साँच्चीकै कान नसुन्ने नै भएछ कि क्या हो यो? मसँग लगेको 5000 तिर भने के?
ए हो त के रे साँच्ची, तिमीसँग त मैले 500 रुपियाँ पो सापट्टि ल्याएको थिएँ के रे, मैले त भुसुकै बिर्सेछु नि त।
के को 500 नि? 5000 हो, 5000।
होइन किन ठुलो ठुलो स्वरले कुरा गरे हौ, तिम्रो 500 रुपियाँ खाएर मर्छु र म। म पनि चट्याङ बाउसाब पो हुँ के रे, किन बाटो बाटोमा तमासा गर्छौ, हाम्रो इज्जत छैन र, कुरो बुझ्नुभयो? खान्न क्या खान्न, तिम्रा 500 रुपियाँ खाएर मर्छु र म। तिम्रा पसलमै आएर हिसाब गरौँला नि, बाटो बाटोमा तमासा गर्नुपर्छ र तिमीले, हाम्रा इज्जत छैन र, कुरो बुझ्नुभयो?
होइन, यो साँच्चीकै कान नसुन्ने भएछ कि क्या हो? कि नाटक गरे हो यसले? म पनि त्यस्तै उधारो खाएर धुरुक्क रुवाइरहेको बेलामा उल्टो 5000 साबोट दिएर पठाउने, के हो के हो? अरे पसल खोल्न ढिला भइसक्यो।
यिनले मलाई सक्छन् र अलिकति कान नसुन्ने जस्तो नाटक नगरे भए त गाँठे बाटैमा कुट्ला जस्तो गर्छ है। यिनका पैसा खाएर मर्छु र म, यिनले सक्छन् मलाई, यिनका पैसा 3 वर्ष पनि तिर्दिनँ म, यस्तै न्यु खोज्यो भने के रे, कुरो बुझ्नुभयो? मान्छे नभए कुरो बुझ्नुभयो भनेको कि कसो हो?
के रे के रे के हो तपाईँको समस्या? कसले कसलाई कुट्यो रे?
कुटेको होइन सर, मेरो छोरालाई समाएर ल्याउनु भएको रहेछ। किन समाएर ल्याउनु भएको रहेछ, के गल्ती रहेछ त्यसो भनेर बुझ्न आएको हजुर।
ओए, उहाँको छोरालाई किन समातेको रे?
सल्लाहगारीको बाटोमा एउटै केटीसँग यत्तिकै नारिएर बसेको थियो साहब, त्यही भएर च्याप्प समातेर लिएर आएको साहब। म एकछिन मात्रै ढिलो भएको भए साहब तिनीहरूले समाजमा विकृति ल्याइसक्थे साहब।
सुन्नुभयो होइन त, किन समातेर ल्याएर चाहिँ?
त्यस्तो हुनै सक्दैन सर, मेरो छोरो असाध्यै सिधा छ।
सबैलाई आफ्नो छोराछोरी सोझै लाग्छ, तपाईँहरूको कमजोरी नै त्यही हो। आजकलका केटाकेटीहरूको बाबुआमाको अगाडि व्यवहार अर्कै हुन्छ, बाहिर व्यवहार अर्कै हुन्छ। आफ्नो छोराछोरीहरू कहाँ जान्छन्, के गर्छन्, सङ्गत कस्तो छ, कुनै बाबुआमाले बुझ्दैनन्, सोधखोजै गर्दैनन्। दुई चार अक्षर पढाइदिएका छन्, मेरो छोराछोरी भला आदमी छन् भन्ने छ। जब घटना घट्छ अनिखेरि पस्ताउँछ। अहिले संसारमा विभिन्न किसिमका प्रविधिहरू आएका छन्। आइप्याड छ, ल्यापटप छ, फोन छ, आइफोन छ। यस्ता चिजभित्र राम्रा कुरा र नराम्रा कुरा दुइटै हुन्छन्, तर राम्रा कुरा छोडेर नराम्रा कुराहरूपट्टि आजकलका केटाकेटीहरू लागेका छन्। अश्लील चलचित्रहरू हुन्छन्, अश्लील तस्बिरहरू हुन्छन्। यस्ता कुराहरू उनीहरूको दिमागमा बसेपछि अनि अपराध जन्मिन्छ। त्यसले गर्दाखेरि अपराधी मनोवृत्तिभित्र गएर केटाकेटीहरू बिग्रेका छन्। तर यो कुराहरू कुनै पनि बाबुआमाले बुझेका छैनन्। जब घटना घट्छ अनिखेरि पस्ताउँछ। बाबुआमाले छोरछोरी जन्माइदिए, पढाइदिए, हुर्काइदिए, ठुलो भए मेरा छोरछोरी भनेर जिम्मेवारीबाट बञ्चिने होइन। सही बाटो देखाउने पनि बाबुआमाको जिम्मेवारी हो।
खै के हो के हो, घरमा त्यस्तो सङ्केत पाइँदैन, बाहिर पुछार लाएर हिँड्न सकिँदैन।
हामीले सभ्य समाजको निर्माण गरिदिन मात्रै खोजेका हौँ, समाजमा विकृति नआओस् भनेर। बाँकी काम तपाईँहरूको पनि हो।
अन्यथा नलिनु होला। अहिलेलाई तपाईँको छोरो लिएर जान सक्नुहुन्छ।
होइन, जुङ्गाको रेखी बसेको छैन, अहिलेदेखि लभ गरेर हिँड्न थालेछ। बाउकै गोता गएछ क्या मरो, आफूले पनि लभ गरेर ल्याएको।
के गरिराख्नु भएको घर पेटी साउनी तपाईँले?
के गर्नु नि, अरू काम गर्नु भने छैन, यसो गमलाको झारपात टिपेर बसिरहेको।
म त भित्र एक्लै बस्नलाई दिक्क लागेर तपाईँसँग कुरा गर्न आएकी नि।
के गफ गर्नु, सानो स्वरले बोल्दा तिमी सुन्दैनौ, ठुलो स्वरले बोल्दा मेरो घाँटी बस्छ। हिजो पनि कान जचाउनु गएको भने होइन, के भन्यो त डाक्टरले?
अहिले त म अलिअलि कान सुन्छु नि, डाक्टर साहबले मेरो कान चेक गरेर औषधि हालिदिनु भयो।
अनि के भएको रहेछ त भन्नुभयो त डाक्टर साहबले?
कान नसुन्ने भएर कान नसुनेकी रहेछौ भन्नुभयो नि। अब डाक्टरले दिएका औषधि सधैँ हाल्ने गर्यो भने राम्रो हुन्छ भनेका छन् क्यारे। अब कान राम्रोसँग सुनिने भइदिए भए म कति भाग्यमानी हुन्थेँ अघि साउनी। टिभी राम्ररी हेर्न पाउँथे, रेडियो राम्ररी सुन्न पाउँथे। के गर्नु, अब टिभीको स्वर ठुलो बनायो भने त यसो समाचार सुन्न सक्छु नि। के गर्नु, बुढाले ठुलो स्वर बनाउनै दिन्नन्।
के सुन्नु समाचार? समाचार सुन्नुभन्दा नसुनेकै बेस। खालि बिग्रेको भत्केको भन्दा अरू केही आउँदैन।
अहिले त टिभीमा ठुला ठुला मान्छे आएर हँसाउँछन् रे नि त। हाम्रो बुढाले भनेको हो।
के भनेर हँसाउँछ अरे?
उखान टुक्का भनेर।
अनि कहाँबाट आउनुभयो तपाईँ? मसँग केही काम थियो कि?
म लक्ष्मीनारायण नेताज्यूको पिए हजुर। हजुरलाई पिए चाहिएको छ अरे भनेर यहाँ पठाइदिनु भयो उहाँले।
ए ठिक छ ठिक छ। अनि पिए काम गर्न थाले कति भयो नि? मसँग त अलि बढी नै खटिनुपर्छ, सक्छौ?
सक्छु हजुर, आजैदेखि सुरु गरौँ कि?
ल हुन्छ।
आउनु भित्र। ए किन लजेर भने आउनु यार।
बिहान घरबाट निस्केदेखि भर्खर पो सवारी हुँदैछ हजुरको।
ए किचकिच नगर्छौ न मम। हुन्छ मेरो मम।
दर्शन मम्मी। दर्शन, मैले त चिनिनँ नि नानीलाई।
मेरो क्याम्पसको साथी हो के मम, मेरो गर्लफ्रेन्ड। हामी जाउँ भित्र। मम्मी ब्रेकफास्ट बनाइसक्यो त।
होइन, के देख्नु पर्यो यो? केटी लिएर आएर गर्लफ्रेन्ड पो भन्छ बा। होइन, कति हेप्न सक्या हँ छोराछोरीले बाबाआमालाई। आजकलको छोराछोरीलाई त बाबाआमाको डर भरे पो हुन छोड्यो त बा।
उकाली जनको त्यो चिसो पानी कान्छीमा।
साउजी 5 किलो चामल हगि, अनि दाल 3 किलो अनि 5 पोका चाउचाउ दिनु न।
के भयो? के रे पैसो ल्याएछौ?
पैसो माग्या हो कि क्या हो? अब पैसो भइदिया भएदेखि यत्रो बाटो हिँडेर तिम्रोमा उधारो लिन आउँथे त। आफ्नो घर छेउमा थियो नि पसल त पैसो भइदिया भए, त्यही पैसो नभएर त तिमी कहाँ उधारो लिन आएको नि।
हेर हेर बोले नाफा खाएर। होइन, पहिले लगेकै पैसा दिएको छैन, फेरि उधारो दिन्छु म। पहिले उधारो लगेकै 4-4 हजार रुपियाँ दाम छ। फेरि तिम्रो कान जचाउन भनेर तिम्रो श्रीमानले मसँग 5000 लगे त तिरेकै छैन, फेरि उधारो दिन्छु म तिमीलाई।
देऊ न साउजी देऊ, मेरो बुढाले तिरिहाल्छन् नि।
तिर्छ तिम्रो बुढाले, त्यही मेरो पैसा तिर्नुपर्छ भनेर उता उताबाट हिँड्छ त्यो चट्याङ्गे। दिन्न म तिमीलाई उधारो। तिमीलाई उधारो नदिएर मेरो पसल सुकेछ भने सुकेछ, खुरुक्क जाऊ नाफा नखाइकन। उधारो लान पनि अरू चामल लगे हुन्थ्यो नि, बासमती चामल ल्याऊ भन्छन् नाफा खाएर। मैले के भने सुनिनौ तिमीले? दिन्न म उधारो, जाऊ खुरुक्क।
हेर न, यी साउजी त कस्ता मान्छे रहेछन् है। तिम्रा पसलका सामान सबै कुहिएर जाऊ, यत्रो यत्रो।
मुसा पसेर खाइदियो सबै सामानहरू। हेर्नु त्यहाँ
अझ सराप छेउ तिमी? होइन, कस्तो ठाउँमा आएर पसल राखिएछ नाफा खाएर? उधारो लाने पनि उनीहरू नै, सराप्ने पनि उनीहरू नै, एउटा सीमा हुन्छ नि।
नमस्कार आकु दाइ।
तारे माम, तारे माम,
टाढै?
तारे चन्द्र मामा जान लागेको।
ए चन्द्र मामा पो जान लाग्नु भएको? अनि के हिँडेरै?
हिँडेर जाउँ कि उडेर जाउँ छु मतलब तिमीलाई? तिमी त्यो चट्याङ बाबु साहबको साल होइन? तिमी त्यो घरमा बसेको धेरै भइसक्यो भयो। भाडामा बसेको नाटदारको घरमा पाहुन लाएर धेरै बस्नु हुँदैन, पिलो आउँछ। पहिले त्यो भाडामा बस्ने बेला मेरो धेरै पाहुना आउँदैन, हाम्रो फ्यामिली मात्रै हो भनेर भनेर भाडामा बस्यो। अहिले त पैसा पनि दिँदैन, पाहुना पनि पालेर राखिरहन्छ। ल तिमीलाई म एउटा कुरो सिरियस भएर भन्छु, कान खोलेर सुन है। तिमी यहाँ बस्यो भने मलाई एकदमै घाटा लाग्छ। ल पानी छैन, पानी सिद्धिन्छ, सेप्टिक ट्याङ्की भरिन्छ, तिम्रो काम सिद्धिएको हो भने तिमी आजै गइहाल। ल जाऊ। मलाई मेरो घरमा भारमा बसेको मान्छेहरूको पाहुना आएको पटक्कै मन पर्दैन। ल
को पाहुना को चट्याङको सालो? तपाईँ आफै मात्र बोलिरहने कि मलाई पनि बोल्न दिने?
ए चिकन चिल्ली, जो चोर उसको ठुलो चोर। तिमी त्यो चट्याङ बाबु साहबको साल होइन तिमी है?
होइन के सालो कसको सालो? म त त्यहाँ भाडामा बसेको मान्छे हो नि।
के रे, के रे घरमा भारमा बसेको रे? कसले राख्यो तिमीलाई घरमा भाडा? मैले राखेको छु।
त्यही चट्याङ साजूले राख नि। पैसा तिरेर भाडामा बसेका मान्छेलाई कहिले चट्याङको सालो बनाएको छ, कहिले पाहुना बनाएको छ, के हो यो?
यमा त्यो तिमीले अहिले भर्खरै भनेको एकचोटि फेरि रिभाइन्ड गरेर प्ले गरेर मलाई सुनाउ त ल।
म चट्याङको सालो पनि होइन, चट्याङको पाहुना पनि होइन, एउटा कोठा भाडामा लिएर बसेको मान्छे हो। अब त बुझ्नुभयो नि।
यो चिकन चिल्ली त्यो चट्याङलाई चट्याङ हान्छु म अब। ल अब घर मेरो भारमा लाउनु थियो, मैले त पाहुना भनेको त घर भारमा पो लागेको रहेछ। त्यसले भेट्यो, त्यसले भेट्यो, नराम्रोसँग भेट्यो। अब
ओ पिएसआर, के हो कोही पत्रकार, फोटोग्राफर, टेलिभिजन बोलाउनु भएन?
बोलाएको हजुर, खोइ यतिखेर भइसक्यो आउँदैनन्।
ए तेरी, मेरो यहाँको मिटिङ सकेर पार्टीको मिटिङमा जानु छ।
त्यो शान्तिनु न्युज त म लेखेर पठाइहाल्छु नि हजुर भरे।
कमसेकम एउटा टेलिभिजन बोलाइदिए भए हुन्न थियो। भरे केटाकेटी सबैले हेर्दा कस्तो आनन्द हुन्थ्यो।
आज त कस्तो राम्रो लुगा लगाएको, ल एकदम सुहाएको छ। ए कति लुगा धोएको, कति लुगा धोएको? 3 महिनामा एकचोटि लुगा धोए हुँदैन? म पानी ट्याङ्कीमा पानी छैन, कति नै महिनापछि भाडा तिर्ने जस्तो गरेर लुगा धोएको छ। ओहो ओ चट्याङको अभागे जान कहाँ गयो तिम्रो पोए?
के भने साउजीले?
तिम्रो बुढो क्या, तिम्रो बुढा चट्याङ कहाँ गयो भनेको?
बुढा त कहाँ पो गए खोइ, मलाई सोधेर जानी गर्या छ र।
हेर कि त्यो चट्याङ छैन कि म छैन आज।
म त सधैँ हिँडै त छु के अरे, यो ठाउँ छोडेर कहाँ जानु? मैले यो ठाउँमा घर बनाउँदाखेरि यी घरहरू एउटा पनि थिएनन् नि त। कुरो बुझ्नुभयो? म त पुरानो बासिन्दा भइसकेको छु के अरे यहाँको।
ठुलै घर बनाउनु भएको छ कि क्या हो त अहिले?
के का ठुला हुन् के अरे, एउटा छाप्रो बनाएका हुँ, 3-4 तलाका छन्।
3-4 तल्ला भनेपछि त ठुलै बनाउनु भएको रहेछ घर। भाडामा पनि दिनुभएको छ कि क्या हो?
भाडा त लाउनै पर्यो के अरे, त्यत्रो घरमा मेरो मात्रै परिवार बसेर त क्यार्नु, सानो परिवार छन्, भूतले तर्साउँछ नि त के अरे। त्यही भएर एउटा हाकुचा भन्नेका परिवार राखेको छु माथिल्ला फलाटा, तर राखेर क्यार्नु, पैसै तिरिन्न के अरे त्यसले। 2-3 महिना भइसक्यो के अरे भाडै तिर्दैन। भाडा लाएर खानु पनि साह्रै मुस्किल रहेछ क्या, कुरो बुझ्नु हो।
बुझेँ बुझेँ, हजुरको पुरानो घर चाहिँ नि कहाँ हो नि?
औ भन्न त के अरे बाबुबाजेले पूर्व 2 नम्बरबाट झरे आउँ भनेर भन्थ्यो के अरे। अब मलाई चाहिँ त्यसबारेमा केही थाहा भएन के अरे। अब म यस्ता कुरामा चासो पनि लिन्न नि त, अब मलाई मतलबै हुन्न। साँच्ची कुरो गर्ने हो भने के अरे म कहाँ जन्मिया त म ठम्याउन सक्दिनँ, कुरो बुझ्नु हो।
तपाईँको बोली सुन्दा त पश्चिमतिरबाट पो आउनुभयो जस्तो लागेको थियो।
बोली त जसले जहाँ नि बोल्छन् नि गाँठे, पश्चिमतिर भएका मान्छेले मात्रै यस्तो बोली बोल्छन् र। त्यस्तै कुरा गर्ने हो भने त अहिले बोर्डिङमा पढ्ने बच्चाहरू सबैले अङ्ग्रेजीमा कुरा गर्छन्, तिनीहरू अमेरिकाबाट आएका हुन् र। भनेपछि के अरे नानीले अहिले भर्खर भर्खर यो पसल किन्नु हो, तर धेरै राम्रो गर्नुभएको के अरे। यो पसल त असाध्यै चल्छ नि त के अरे, मेरो त आँखाले देखिरहेको कुरो। अबदेखि यी पसलमा म पनि त किन्न आउने गर्छु नि, नानीलाई खुवाउने पैसा किन अन्त खुवाउनु। अब मेरा घर त यहीँ पछाडि नै हुन् के अरे, उयो दुईवटा घर पछाडिबाट यसो गल्लीमा छिरेर दाहिने मोडेपछि त आइ नै हाल्यो नि के अरे, बिस्तारै देख्नुहुन्छ नि त। अब कुरो यस्ता हुन् क्या बहिनी, मैले उ त्यो अगाडिका पहिला ती हुटिट्याउँ भन्नेका पसलबाट सामान ल्याउने गर्थेँ के अरे, तिनले अलि हिसाब किताब बिगार्दा रहेछन् नि त। मेरा बानी फेरि एकैचोटि 10-15 हजार लगेर दिने के अरे, अनि त्यही पैसाबाट कटाउँदै सामान ल्याउँदै गर्थेँ। बिचबिचमा हिसाब गोलमाल गऱ्यो क्या, तैपनि मैले छोडिदिइरहेको थिएँ। किचकिच गरेपछि अहिले त्यहाँबाट किन्नै छोडिदिएँ नि त मैले। कहिलेकाहीँ चाहिँ नानी कस्तो पर्न जान्छ भने के अरे, ब्याङ्कबाट पैसा निकाल्न अलिकति समस्या परेको हुन्छ, भ्याएका हुँदैनन्, उधारो लानुपर्ने हुन्छ। म नआए पनि मेरा श्रीमती आउन सक्छिन्, उधारो दिएर पठाउनु होला। म श्रीमतीलाई एक दिन ल्याएर नानीसँग परिचय गराउँला नि त, हुन्न र?
भइहाल्छ नि, यही नजिकैको त हुनुहुँदो रहेछ।
बरु यसो गरौँ न के अरे नानी, अब मलाई अलिकति सामान लानु थियो के अरे घर, अब अरू पसलबाट किन लानु, परिचय भइसकेपछि त अब मेरा लागि त यही नै आफ्नो पसल जस्तो भइसक्यो नि त। अनि अलिकति अब सामान लानुपर्ने, पैसा बोक्न बिर्सेछु क्या, कुरो बुझ्नुभयो। मलाई 5 किलो जति चामल अनि 2-3 किलो जति चाउचाउका बोका र 2 पुरिया जति बिस्कुट हालिदिनु न के अरे, म पछि पैसा ल्याउँछु नि।
भइहाल्छ नि।
होइन के अरे, खुट्टो माथि राख्नु मन लाग्छ, भुँडीले दिन्न के अरे।
ब्रेक फेल। बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। महँगीले आकाश छोयो घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे, ए तल तल झारे।
कति फोहोर के गर्नु, आफै गर्नुपर्छ, गर्ने मान्छे कोही छैन। ए हजुर आइस्यो? हजुर एकछिन बाहिर बस्छ न, हजुरसँग जरुरी कुरा गर्नु छ, आइस न।
अफिसबाट आउन पाएको छैन, लुगा फेर्न पाएको छैन, यहाँको जरुरी कुरा सधैँ सुन्नुपर्ने। ल के छ जरुरी कुरा ल भन्नुहोस्।
मैले के भन्नु, छोराको चाला मलाई ठिक छैन, मैले पहिल्यै भनिदिएको छु है, हेर्छु पछि फेरि पछुताउनु पर्ला क्या।
होइन अचेल यसलाई के भएको छ? त्यो एक्लो छोरोको पछाडि किन लागिरहेछ यस्तो?
म छोरोको पछि लागे होइन, छोरा चाहिँ उहाँ अर्काको छोरीको पछि लागिरहेछ। राधाकृष्णले आज उहाँ एउटी केटी घरैमा लिएर आएको थियो। मैले को भनेर सोधेको त मेरो क्याम्पसको साथी गर्लफ्रेन्ड पो भन्छ बा। अनि केटाको साथी त केटा पो हुन्छ त, केटी पनि हुन्छ?
छोड्दैन त छोड्दे, अब जमानै यस्तो छ त अब के गर्ने? उनीहरूको इच्छाअनुसार उनीहरूलाई चल्न पनि त दिनु पर्यो नि। त हामीले रोकेर रोकिन्न, समय धेरै अगाडि बढिसक्यो। अब तैँले यसलाई विकृति सम्झे पनि सम्झी, स्वीकृति सम्झे पनि सम्झी। अब यस्ता विषयमा टेन्सन नले। हेर, टेन्सनै लिनु छ भने एउटै विषयमा टेन्सन ले, तेरो लागि म छु, मेरो लागि तँ छेस्, सिद्धिगयो।
सबैले यस्तै कुरा गरेर त विकृति बढिरहेछ नि, जेसुकै गरिस्यो। मैले त देखाएको कुरा भनिदिएको हो, छोरा हजुरको पनि हो क्या अरे?
भइगयो नि त भइगयो। म एकचोटि त्यसलाई राम्ररी सम्झाइदिउँला। अब अहिलेदेखि त्यसले त्यस्तो काम त गर्न नहुने हो, पढाइ बिगार्ने भयो नि। पख म एकचोटि त्यसलाई भेटेर राम्रोसँग सम्झाउँछु के रहेछ।
के दिउँ हजुर नाफा नआइकन?
के ज्यू होइन, उहाँ मन्त्रीज्यू पसल पसलमा अनुगमन गर्न आउनुभयो।
ओहो नमस्कार है हजुर, नाफा नखाइकन एक्कासी खबरै नगरी आउनुभयो त नाफा नखाइकन।
अनुगमन गर्न आउँदा पनि के खबर गरेर आउँछन् त?
अरू अरू त रेडियो टेलिभिजनमा एक दिन अगाडि नै खबर गरेर आउनुहुन्थ्यो अनुगमन गर्न।
उहाँ त्यो अरू जस्तो मन्त्री होइन, उहाँ त अचानक आइदिनुहुन्छ।
अनि कुहिएको, सडे गलेको, म्याद गुज्रेको सामान बेच्नु भएको छ कि छैन नि?
छैन हजुर छैन, त्यस्तो त कहाँ हुन्छ र हजुर।
के विश्वास र हजुर, यसो दुई चार प्याकेट चाउचाउ, दुई चार प्याकेट बिस्कुट घरै लगेर खाएर हेर्ने हो कि?
तिमी किन जान्ने भयो? खोइ चामल हेरौँ त अलिकति।
भइहाल्छ नि हजुर, नाफा नखाइकन। यी हजुर चामल यी।
यो चामल त राम्रो छैन नि, कुहिया कुहिया जस्तो देखिन्छ नि।
खोइ हजुर, अब लग्नेले लगिरहेछन्, खानेले खाइरहेछन्, नाफा नखाइकन।
त्यसो भनेर हुन्छ? सडेको सामान बेच्ने तपाईँ, जनताको स्वास्थ्यसँग खेलवाड गर्ने?
माफ पाउँ हजुर, यो सडेको चामल होइन हजुर, यसको जातै यस्तो हो।
तपाईँले सिकाउनुपर्छ मलाई। राम्रो राम्रो सामान बेच्नुहोस्, कारबाही गर्न नपरोस्। हिँड जाउँ।
डराउनु पर्दैन, यी कारवाही गर्ने खालका होइन कि, जनताकै नेता हुन्। कारवाही गर्ने भए त कालोबजारी हटिहाल्थ्यो नि। यसो पत्री पत्रिकामा नाम आउला, हिट भइएला भनेर मात्रै आएका हुन् कि।